करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पृथिवी सगन्धा सरसस्तथापस्पर्शे च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु र सदाको बसाइ झैँ आज पनि उपस्थित भइसकेको छु कार्यक्रम भविष्य दर्पण लिएर। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणमा यहाँहरूका जन्ममितिका आधारमा ग्रह गोचरको बारेमा हामी विश्लेषण गर्ने गर्दछौँ भने ज्योतिषीय परामर्श दिने गर्दछौँ। ग्रह गोचरको आधारमा के कस्तो भइरहेको छ, घटनाक्रम के कस्ता हुन सक्छन्, ऊर्जाको सन्तुलन के कस्तो रहेको छ या रहनेछ भन्ने बारेमा हामीले गरेका कर्महरूका आधारमा नै हाम्रो भविष्य निर्धारण हुने गर्छ र यसैको विश्लेषण, सूक्ष्म विश्लेषण गर्छ ज्योतिषशास्त्रले, ज्योतिषमा पनि व्यवहारिक ज्योतिषशास्त्रले। यिनी विषयहरूलाई हामीले यहाँहरू समक्ष राख्दै आइरहेका छौँ र दर्शकबिन यहाँहरूका प्रतिक्रियाहरू पनि हामीले लिने गर्दछौँ यस कार्यक्रममा। र यदि आफ्ना कुनै प्रतिक्रियाहरू रहेमा या सल्लाह सुझाव रहेमा हामीलाई आफ्ना सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र प्रतिक्रियाका लागि bhabishya.darpan@kmg.com.np मा यहाँहरूले प्रेषित गर्न सक्नुहुन्छ। र त्यसका साथै आफ्नो जन्ममितिका आधारमा ग्रह गोचरको बारेमा जान्न चाहनुहुन्छ भने पनि आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान र प्रश्नहरू प्रेषित गर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल मार्गशीर्ष महिनाको 10 गते सोमबार, चन्द्रमाका आधारमा मार्गशीर्ष कृष्ण पक्ष दशमी तिथि रहेको छ भने नक्षत्रमा उत्तर फाल्गुनी नक्षत्र रहनेछ। योगमा विस्कुम्भ योग रहेको छ। त्यस्तै गरेर करणमा वणिजकरण रहनेछ दिवा 12:56 तत्पश्चातको समय भनेको भद्राकरणको रहनेछ। त्यस्तै गरेर चन्द्रमा आजको दिन सिंह राशिमा रहनेछन् भने सूर्योदय प्रातः 6:33:41 हुनेछ। त्यस्तै गरेर सूर्यास्त साँझ 5:06:48 हुनेछ। आज 25 नोभेम्बर 2024 र आज गुहेश्वरी यात्रा पनि परेको छ। र दर्शकबिन, ग्रह गोचरको आधारमा ऊर्जाको सन्तुलन नमिल्दा के हुन्छ र ऊर्जाको सन्तुलन मिलाउनको लागि रत्न धारण गरिन्छ, मन्त्र जप गरिन्छ, मन्त्रोच्चारण गरिन्छ, यज्ञ गरिन्छ, हवन गरिन्छ र शारीरिक ऊर्जा, मानसिक ऊर्जा र आध्यात्मिक ऊर्जा वृद्धि गराइन्छ। ध्वनिको सहारा लिइन्छ ग्रहका नकारात्मक प्रभावहरूबाट बच्नका लागि। र यसले के पनि प्रमाणित गर्छ भने नकारात्मक ऊर्जाहरूबाट छुटकारा प्राप्तिको लागि ध्वनिको सहारा लिनुपर्ने हुन्छ। ध्वनिको माध्यमबाट मात्र नकारात्मक ऊर्जालाई रोक्न सकिन्छ भनेर यो आध्यात्मिक र ज्योतिषीय दृष्टिकोणबाट यसको प्रमाणित भइसकेको छ र यो प्रमाणित विषय पनि हो। र यदि नकारात्मक या अशुभ ग्रहहरूको दशा चलेको छ भने तत्तत् मन्त्रहरू नै उच्चारण गर्नुपर्ने हुन्छ, तत्तत् ग्रहसँग सम्बन्धित मन्त्रहरू नै उच्चारण गर्नुपर्ने हुन्छ, जसले गर्दा जस्तो सूर्यको नकारात्मक प्रभावबाट छुटकारा प्राप्तिका लागि सूर्यसँग सम्बन्धित मन्त्र उच्चारण गर्नुपर्ने हुन्छ, जसले ऊर्जाको सन्तुलन मिलाउँछ, तत् ध्वनि उत्पन्न गराउँछ र कम्पन सिर्जना गर्छ। शरीरमा विभिन्न इन्द्रियहरूमा र कोशिकाहरूमा त्यो ऊर्जा उत्पन्न हुने गर्छ, जसले शरीरलाई चलायमान र विशेष प्रकारको ऊर्जा दिने गर्छ, जसले गर्दा मानसिक स्फूर्ति र शारीरिक स्फूर्ति पनि बढाउन मद्दत गर्छ। अध्यात्मको विशेष र मन्त्रोच्चारणको विशेषता भनेको यही हो। र दर्शकबिन, विगतको कार्यक्रममा मैले यहाँहरू समक्ष राखेको थिएँ। गत कार्यक्रममा ग्रहको स्वभाव सकारात्मक र नकारात्मक के हुन्छन् भन्ने विषयमा र हामी सूर्य र चन्द्रको स्वभावका बारेमा थियौँ। सूर्यको सूर्य यदि सकारात्मक पक्ष छ, सूर्य ग्रह यदि कुण्डलीमा भावगत रूपमा राशिगत रूपमा शुभ स्थानमा छ भने त्यसले आत्मबल र नेतृत्व क्षमता वृद्धि गराउन मद्दत गर्छ, त्यो आँट हिम्मत वृद्धि गराउँछ व्यक्तिमा। यसको सकारात्मक प्रभाव भनेकै आत्मविश्वास हो, नेतृत्व क्षमता हो र सम्मानको कारक पनि हो। यसको सकारात्मक पक्ष भनेका यी हुन् र तत्त क्षेत्रमा व्यक्तिलाई कार्य गर्न उत्प्रेरित गर्ने गर्दछ। र त्यस्तै गरेर नकारात्मक पक्ष भनेको सूर्य ग्रहको अहङ्कार बढ्नु हो, अहङ्कार वृद्धि गराउन हो र त्यस्तै गरेर घमण्ड पनि वृद्धि गराउँछ जो अहङ्कारका साथसाथै आउने गर्छ। स्वास्थ्यमा केही आंशिक समस्याहरू र यो ज्योतिषसँग स्वास्थ्यगत समस्या दिने गर्छ। यसको नकारात्मक पक्ष भनेको यही हो। र अर्को नकारात्मक पक्ष हेर्ने हो भने स्वास्थ्यगत रूपमा हृदय रोगसँग सम्बन्धित यसले समस्याहरू सिर्जना गरिदिन्छ यो ग्रहको नकारात्मक ऊर्जाले। त्यस्तै गरेर चन्द्रमाको सकारात्मक र नकारात्मक दुवै पक्षहरू छन्, किनभने चन्द्रमा मनको कारक ग्रह भएकाले यसले मनसँग सम्बन्धित विषयलाई नै हेर्ने गर्दछ। त्यस्तै गरेर आत्मबल कमजोर छ कि आत्मबल बढी छ, चञ्चल छ या शान्त स्वभावको छ भनेर यदि व्यक्तिको बारेमा विचार गर्नका लागि चन्द्रमाको अवस्था हामीले हेर्नुपर्ने हुन्छ। चन्द्रमाको यो भावना र मनोबलसँग यसले सम्बन्ध राख्छ। यसले भावना, मन र मस्तिष्कको सन्तुलन मिलाउनलाई पनि यसले ठुलो मद्दत गर्छ यसको अवस्थाले। यसको सकारात्मक पक्ष भनेको स्वभावमा शान्त स्वभाव सिर्जना गराइदिनु र मातृत्व या स्नेह भाव सिर्जना गर्नु, दिन दुखी र यो अन्य व्यक्तिहरूप्रति स्नेह राख्नु, सद्भाव सम्मान राख्नु यसको सकारात्मक पक्ष हो। त्यस्तै गरेर नकारात्मक पक्ष भनेको मानसिक तनाव दिनु नै हो, अनावश्यक चिन्ता बढाउनु हो, अनिश्चितता या अस्थिर मनलाई बनाइदिनु, मनलाई अस्थिरतातर्फ धकेलिदिनु हो यसको नकारात्मक पक्ष। र कुन कुन भावमा हुँदाखेरि यसले त्यस्तो अवस्था सिर्जना गर्छ त भने कुण्डलीमा यदि हामीले देख्ने गरेका हेर्ने गरेको जुन चक्र छ, 12वटा घर भएका, 12वटा कोठा भएका, 12वटा भाव भनिन्छन् तिनलाई, ती भाव मध्ये छैठौँ, आठौँ र बाह्रौँ भावमा यदि चन्द्रमा कमजोर भएर बस्यो या शत्रुको घरमा गएर बस्यो भने यस्तो अवस्था सिर्जना हुन्छ। यसले रोगका आधारमा हेर्ने हो भने मनसँग सम्बन्धित रोग उत्पन्न गराउँछ, एन्जाइटी जस्ता समस्याहरू यसले सिर्जना गराइदिन्छ चन्द्रमा कमजोर भएको अवस्थामा। यदि बलवान छ भने स्वभावमा शान्त बनाइदिन्छ, आत्मबल पनि बढी नै हुन्छ त्यस्ता व्यक्तिहरूसँग, सुन्दर र शान्त परोपकारी हुन्छन् त्यस्ता व्यक्तिहरू भनिन्छ। र त्यस्तै गरेर मङ्गल भनेको, मङ्गलतर्फ लागौँ। मङ्गल भनेको साहसको प्रतीक ग्रह हो, यो साहसी ग्रह पनि मानिन्छ यसलाई र ऊर्जासँग सम्बन्धित यसले विशेष हेर्छ। सूर्यकै जस्तै जस्तै स्वभाव भए तापनि यसको अन्य केही भिन्न स्वभाव पनि छ। मङ्गल ग्रह साहसको प्रतीकका रूपमा लिइन्छ यो ग्रहलाई भने यो ग्रह यदि उच्च र स्वगृही छ, मित्रगृही छ भने यस्ता व्यक्तिहरू जुझारू स्वभावका हुने गर्दछन्, आक्रामक स्वभावका हुने गर्दछन् यस्ता व्यक्तिहरू र सङ्घर्षबाट कहिले पछि नहट्ने हुन्छन् यस्ता व्यक्तिहरू र जीवनमा विभिन्न क्षेत्रहरूमा नेतृत्व दिन सक्षम हुन्छन् यस्ता व्यक्तिहरू। त्यस्तो स्वभाव वृद्धि हुन्छ यस्ता व्यक्तिहरूमा। र सकारात्मक पक्ष भनेकै साहसी, मेहनती र नेतृत्व क्षमता वृद्धि हुनु हो। र नकारात्मक पक्ष भनेको मङ्गल ग्रहको स्वभावमा अलिकति परिवर्तन ल्याइदिनु। जस्तो आक्रामक स्वभाव हुने बित्तिकै के हुन्छ भने झगडालु या कुनै पनि विषयमा विवाद गर्न पछि नपर्ने खालको स्वभाव वृद्धि गराउँछ। र त्यस्तै गरेर आक्रामकतामा बढी विश्वास गर्ने या कसैलाई दबाएरै राख्नुपर्छ भन्ने खालको सोचाइ या चिन्तन वृद्धि हुन्छ। र सामान्यतया यस्ता व्यक्तिहरूमा शारीरिक चोटपटकको सम्भावना बढी हुने गर्छ यी व्यक्तिहरूको शरीरमा जसको मङ्गल ग्रह प्रधान छ।
अर्को ग्रह छ, त्यस्तै गरेर बुध ग्रह भनेको के हो, यो किन यो प्रसङ्ग उठाइराखिएको छ भने यदि तपाईहरूले पनि आफ्नो जन्ममितिका आधारमा कुण्डलीको विश्लेषण गर्न चाहनुहुन्छ भने यहाँहरूलाई सजिलो बनोस् भन्नका लागि ग्रहको स्वभाव भनिरहेको छु र यसको बारेमा चर्चा गरिरहेको छु आजको बसाइमा। र मित्र शत्रु स्वगृही त्रिकोण केन्द्र त छँदैछन्, यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। र बुध ग्रह स्वभाव बुद्धिको प्रतीक हो, सञ्चारको प्रतीक हो, तार्किक क्षमताको प्रतीकका रूपमा पनि मानिन्छ बुध ग्रहलाई। बुद्धि विवेकका रूपमा यसको प्रतीकका रूपमा पनि मानिन्छ बुध ग्रहलाई। बुधको अवस्था के छ त्यो अनुसार कस्तो स्वभाव हुन्छ, कस्तो मन बुद्धि कस्तो हुन्छ भन्ने खालको एउटा यो बुध ग्रहले प्रतिनिधित्व गरिरहेको हुनाले यो ग्रहको अवस्था के छ त भनेर या व्यक्तिको स्वभाव कस्तो छ, बुद्धि विवेक कस्तो छ भनेर बुध ग्रहलाई हेर्नुपर्ने हुन्छ। र हामीले कुण्डलीमा हेर्दै गर्दा बुध ग्रह सदैव शुक्रको नजिकै रहने गर्दछ, शुक्रको साथमा रहने गर्दछ बुध ग्रह। र यसको सकारात्मक पक्ष भनेको बौद्धिक क्षमता, तार्किक सोच र सञ्चार र कलाकारिता पनि यसले लिन्छ। र आय आर्जनसँग जोडेर हेर्ने हो भने व्यापार व्यवसायका व्यापार व्यवसायको क्षेत्रका साथसाथै वाणिज्य व्यापार र सेयर बजारलाई पनि यसले प्रतिनिधित्व गर्ने गर्छ। र यदि कुण्डलीमा यो ग्रह शुभ रहेको छ, उच्च रहेको छ, मित्रगृह रहेको छ भने तत्क्षेत्रहरूमा लाभ हुन्छ, लाभ प्राप्त गरिन्छ, आर्थिक लाभ प्राप्त हुन्छ ती क्षेत्रहरूबाट। र यिनी ग्रहहरूले कुन कुन क्षेत्रलाई हेर्छन् त, कुन कुन क्षेत्रको कुन कुन व्यापार व्यवसाय रोजगार स्वास्थ्य शिक्षा लगायतका सम्पूर्ण व्यवहारिक पक्ष पाटाहरूको प्रतिनिधित्व गरेको हुन्छ, प्रति ऊर्जाहरूको प्रतिनिधित्व गरेको हुनाले कुन विषय अध्ययन गर्ने या कुन क्षेत्रमा व्यापार व्यवसाय सुरु गर्ने या आर्थिक लगानी कुन क्षेत्रमा गर्ने त भनेर हामीले यदि जान्ने हो, थाहा पाउने हो र तत्क्षेत्रमाबाट आय आम्दानीका स्रोतहरू या शिक्षा या उच्च शिक्षा हासिल गर्ने हो भने ती क्षेत्रहरूबाट हामीले उच्च शिक्षा लगायतका विषयहरूमा सफलता हासिल गर्न सक्छौँ र तत्त क्षेत्र अध्ययन गर्नु भन्ने गर्नुहुन्छ ज्योतिषीय गुरुहरूले। र यसको सकारात्मक पक्ष भनेको बौद्धिक क्षमता, तार्किक सोच र सञ्चार र कला क्षेत्र हो। र यसको नकारात्मक पक्ष भनेको के हो त? बुध ग्रहको पनि नकारात्मक पक्ष छ, तर यो शुभ ग्रहको श्रेणीमा पर्ने ग्रह भए तापनि बुध ग्रहबाट प्राप्त भएको ऊर्जा शुभताको श्रेणीमा पर्ने भए तापनि यसमा पनि केही नकारात्मक पक्षहरू छन्। यसले के गर्छ त नकारात्मक पक्षमा भने भ्रम सिर्जना गरिदिन्छ, व्यक्तिमा भ्रम सिर्जना गरिदिन्छ र यदाकदा यो भ्रम सिर्जना भएपछि कर्म क्षेत्रमा पनि या कार्य क्षेत्रमा पनि भ्रम नै सिर्जना गरिदिन्छ, जसले गर्दा यदाकदा ती क्षेत्रहरू असफल हुने गर्छन्। बढी आत्मविश्वास पनि कहिलेकाहीँ घातक बन्छ भने झैँ यसले पनि भ्रम सिर्जना गरिदिन्छ यो ग्रहले। र अति शुभ ग्रहका रूपमा लिन्छ बृहस्पति ग्रहलाई, जसले अध्यात्मको परोपकारको भावनाको प्रतिनिधित्व गर्दछ, धर्म र ज्ञान नैतिकताको प्रतिनिधित्व गर्दछ यो ग्रहले या यो ग्रहसँग सम्बन्धित ऊर्जाले। त्यस्तै गरेर सकारात्मक पक्ष शुभ फल के हुन्छ भने शिक्षा र आध्यात्मिक क्षेत्र र आय आम्दानी, धनको क्षेत्र, विवेकको क्षेत्र, नेतृत्व क्षमताको क्षेत्र र शिक्षाको क्षेत्र पनि यसले हेर्छ। र यसको नकारात्मक पक्ष भनेको आलस्यता हो, शारीरिक आलस्यता र अति धेरै आत्मविश्वासी पनि बन्न यसले मद्दत गर्छ। अति धेरै, जति आवश्यक भन्दा बढी आत्मविश्वासी हुन पनि त्यति राम्रो मानिँदैन र यसले शारीरिक रूपमा आलस्यता र अति आत्मविश्वासीको प्रतिनिधित्व गर्छ। यसको नकारात्मक पक्ष मानिन्छ यो पक्षलाई। त्यस्तै गरेर शुक्र ग्रह एउटा कलाकारिताको क्षेत्रका लागि र राजनैतिक क्षेत्रमा या सामाजिक क्षेत्रमा कूटनैतिक क्षेत्रको लागि पनि यसले हेर्ने गर्छ भने मनोरञ्जनात्मक गतिविधि या साहित्यिक सिर्जनाको क्षेत्रको पनि यसले प्रतिनिधित्व गर्दछ। सौन्दर्यको पनि प्रतिनिधित्व गर्दछ शुक्र ग्रहले र विलासिता र भौतिक सुख सुविधाको पनि प्रतिनिधित्व गर्छ यो ग्रहले।
र यो ग्रह सम्बन्धित ऊर्जाले। यसको सकारात्मक पक्ष भनेको सदैव आकर्षक देखिनु या आकर्षण वृद्धि हुनु हो, सौन्दर्य प्रेमी हुनु हो, आर्थिक सम्पन्नता पनि बनाउन मद्दत गर्छ, त्यो पनि प्राप्ति हुन्छ यो ग्रहको शुभताले। र यसको नकारात्मक पक्ष भनेर पनि मानिन्छ, तर कति अवस्थामा नकारात्मक पक्ष होला, कति अवस्थामा यसलाई सकारात्मक पनि होला, अग्रगामी सोच पनि मान्न सकिएला। तर पनि केही विद्वान गुरुहरूको दृष्टिकोणमा हेर्ने हो भने यसलाई अलिकति नकारात्मक पक्षतर्फ नै राख्नु भएको छ भौतिकवादलाई। भौतिकवाद भनेर यो वादको यो या भौतिकवादतर्फ विशेष झुकाव राख्छ यो ग्रहले। तसर्थ भौतिकवाद र अति विलासिता यी दुईटा पक्ष भनेको शुक्र ग्रहको नकारात्मक पक्ष अन्तर्गत पर्दछन् र यहाँहरूले यो पक्षलाई सकारात्मक रूपमा लिनुहुन्छ या नकारात्मक रूपमा लिनुहुन्छ, यो यहाँहरूको रोजाइ हो। र नकारात्मक पक्षका रूपमा भन्नुभएको छ ज्योतिषीय गुरुहरूले। र अर्को रह्यो शनि ग्रह, जो शनिको दशा चलेको छ भनेर भन्दै गर्दा तपाईँ हाम्रो सोचमा के हुन्छ भने एहो शनिको दशा लागेछ, शनिको साढे साती चलेछ, शनिको अढैया दशा चलिरहेको रहेछ, त्यसले गर्दा शारीरिक ऊर्जाका साथसाथै शारीरिक आलस्यता, अस्वस्थता लगायतका कार्यमा विलम्बता हुनु लगायतका विषयहरू भइरहेका छन् या घटनाक्रम भइरहेका छन् भन्ने एउटा सोचाइ आउने गर्छ। तर त्यस्तो होइन दर्शकबिन, शनि ग्रहको सकारात्मक प्रभावहरू पनि हुन्छ जो यहाँहरू समक्ष राख्नेछु। अहिले कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँगको प्रत्यक्ष कुराकानी पश्चात। हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्कार, स्वागत छ। कहाँबाट हुनुहुन्छ?
म कञ्चनपुरबाट। हजुर,
यहाँको शुभ नाम?
मेरो नाम जगदीश भट्ट।
हजुर जगदीश सर, कसको बारेमा जान्न चाहनुहुन्छ?
यो छोरीको बारेमा। हजुर,
हजुर, जन्ममिति कति हो?
2060 साल माघ 26 गते।
26 गते माघ महिनाको 2060 साल। समय कति हो जगदीशजी?
हजुर, रातिको 9 बजे। हजुर,
9 बजे। जन्मस्थान?
जन्मस्थान कञ्चनपुर जिल्ला। हजुर।
कञ्चनपुर जिल्ला भन्नुभयो होइन?
हजुर,
राशि कुन हेर्ने गर्नुभएको छ?
राशि कन्या। हजुर।
हजुर, कन्या राशि, 2060 साल माघ महिनाको 26 गते, समय साँझ 9 बजे भन्नुभयो, कञ्चनपुर। राशि कन्या, उत्तर फाल्गुनी नक्षत्रको तृतीय चरण प अक्षरबाट नाम, लग्न कन्या, लग्नेश बुध, पञ्चम भावमा बुधादित्य योगका साथ रहेको छ।
हजुर,
उच्चको शुक्र ग्रह सप्तम भावमा, कर्मक्षेत्रमा शनि ग्रह र द्वादश भावमा बृहस्पति ग्रह, अष्टम स्थानमा स्वगृही मङ्गल। कुण्डलीको अवस्था यो रहेको छ। समग्रमा कुण्डली र ग्रह गोचरको बारेमा भन्ने हो भने उत्तम ग्रह गोचर रहेका छन् यहाँको नानीको। र प्रश्न के छन् जगदीशजी?
यसको पढाइ हजुरको कमजोरी छ पढाइ और स्वदेश विदेशको जागिर कसो छ हजुर?
सर्वप्रथम अध्ययनको बारेमा जान्न चाहनुभयो र वैदेशिक क्षेत्र पनि होइन त। त्यसको लागि हामीलाई दशाको आवश्यक पर्ने हुन्छ। दशा चलेको छ हाललाई राहुको मूल दशा, अन्तरमा राहुकै दशा छ। यसले के भन्छ भने राहुको दशा यदि चल्यो भने अध्ययनको क्षेत्रमा विघ्न बाधाहरू आइपर्छन् भने जस्तो नतिजा हासिल हुन सक्दैन। राहुको दशामा मनलाई चञ्चल बनाइदिन्छ, स्थिर हुन दिँदैन र अध्ययन गरेका कुराहरू पनि याद हुँदैन, बिर्सिने बानी बढ्छ भन्छ। यो ग्रहको स्वभाव हो, यो ग्रहको नकारात्मक प्रभाव हो। र यो यस्तो अवस्था देखियो, त्यसले गर्दा पनि हाललाई अध्ययनमा अलिकति समस्या भएको यहाँलाई लागेको छ, तर यो अध्ययन एकदम सुधार भएर जान्छ। यो अध्ययनको बारेमा अहिलेलाई हेर्दा यहाँलाई चिन्ता छ, तर पछि यहाँले यो चिन्ता आफै हटेर जान्छ, अध्ययन राम्रो बन्छ। ब्याङ्किङ क्षेत्रहरू अध्ययन गराउनु भयो भने चाहिँ साह्रै राम्रो छ है नानीलाई।
हजुर।
र अर्को राहुको नकारात्मक प्रभाव भएको हुनाले स्वास्थ्यमा र शिक्षामा र रोजगारको क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि त्यति राम्रो हुँदैन, अनावश्यक झुट्टा आरोपहरू लाग्न सक्छन् रोजगारको क्षेत्रमा। र योगिनीमा हेर्दै गर्दा धानियाको दशा जो शुभकारक दशा मानिन्छ। र वैदेशिक क्षेत्र भन्नुभयो यहाँले, वैदेशिक क्षेत्रका लागि एकपल्टको प्रयास विफल हुने सम्भावना बढिरहेको छ। एकपल्टको प्रयास विफल हुन सक्ने सम्भावना देखिएको छ। र अहिलेलाई अब यो नकारात्मक प्रभावहरूको अन्त्यका लागि के गर्न सकिन्छ जगदीशजी भने राहुको स्वस्ति शान्ति, एउटा राहुसँग सम्बन्धित मन्त्रोच्चारण, भैरवको आराधना उपासना गर्नाले राहुको नकारात्मक प्रभाव हटेर जान्छ। र अर्को कुरा गोमेद नामक रत्न धारणले पनि यो राहुको नकारात्मक प्रभावलाई कम गरिदिन्छ। र मङ्गलबार विशेष गरेर गणेशजीको आराधना गर्ने, उपासना गर्ने, दुबो चढाउने, ओम गं गणपतये नमः स्वाहा भन्ने मन्त्र जप गर्ने। र यहाँलाई
बिहे कहिले हुन्छ गुरु?
विवाहको लागि केही विलम्ब छ, माङ्गलिक हुनुहुन्छ, विवाहभन्दा अगाडि मङ्गलसँग सम्बन्धित एउटा दोष शान्ति गराउनु पर्ने हुन्छ। त्यो पछाडिको समयमा विवाह शुभ रहन्छ। र अहिलेलाई विवाहको लागि शुभ समय देखिएन त सर तत्कालको लागि त, किनभने अशुभ ग्रहको दशामा लग्न हुँदैन। 2082 सालको भाद्र महिनाको 9 गतेसम्म त्यति राम्रो लगन छैन, यो लगन छैन। यो पछाडि 82 सालको मङ्सिरदेखि शुभ लगन प्रारम्भ हुन्छ विवाहको लागि। माङ्गलिक हुनुहुन्छ, त्यसले गर्दा कुण्डली मिलान गरेर मात्र विवाह गर्नुहोला। विवाहका लागि जम्मा दुईटा दिशा शुभ रहनेछन्, एउटा पश्चिम दिशा, अर्को भनेको पूर्व। यी दुई दिशा सर्वप्रथम पश्चिम र त्यसको विकल्पमा पूर्व दिशा। र रोजगारको क्षेत्र पनि सफल भएर जानेछ। विवाह पश्चात आय आम्दानी र आर्थिक उन्नति, प्रगति र भाग्योदय बनेर जाने योग छ। सप्तम भावको उच्च शुक्र ग्रहले यसको प्रतिनिधित्व गरिरहेको छ, यो ऊर्जा देखाइरहेको छ। पढाइ सुधार भएर जान्छ सर। अत्यन्त धेरै विश्वास गर्नुहुन्छ कि यहाँको नानीले अन्य व्यक्तिहरूलाई, साथीभाइहरूलाई साह्रै चाँडो विश्वास गर्ने बानीले पनि कहिलेकाहीँ कार्ययोजनाहरू विफल हुने सम्भावना चाहिँ छ, अलिकति विचार गर्नुहोला।
हजुर, त्यो रोजगारको लागि स्वदेशमा नै प्रयास गर्नु पर्यो हजुर गुरु।
हजुर, स्वदेशमै प्रयास गर्नुहोस् न, स्वदेशमै प्रयास गर्दा हुन्छ। ब्याङ्किङ क्षेत्रमा पनि राम्रो छ, निर्माणको क्षेत्रहरू पनि राम्रो छ, अर्को भनेको यो कृषि क्षेत्र पनि राम्रो छ है यहाँको नानीको लागि।
हजुर
यी क्षेत्रहरू व्यापार व्यवसाय लगायतका लागि, आय आम्दानीका लागि यी क्षेत्रहरू शुभ छन्, ती क्षेत्रहरूमा प्रयास गर्नुहोला। र 82/5 पछाडि राम्रो समय, शुभ समय प्रारम्भ हुँदैछ यहाँको नानीको।
हजुर गुरु नमस्कार।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकबिन, ग्रह गोचरको सन्तुलन यदि ऊर्जाको सन्तुलन नै हो र यो ज्योतिषले भन्ने गरेको पनि यही हो के भने ऊर्जाको सन्तुलन मिलेको समयमा उन्नति प्रगति हुने गर्छ। त्यो प्रकारको ऊर्जाहरूले तत्क्षेत्रमा अग्रसर बन्नका लागि प्रेरित गर्छन्। सबै ऊर्जाको खेल हो, परिकल्पना गर्न सक्छौँ। यदि जहाँ हामी छौँ त्यो क्षेत्रमा, त्यो स्थानमा ऊर्जा नहुँदो हो त, प्रकाश नहुँदो हो त जीवन सम्भव नहुने थियो। तसर्थ जति यो ऊर्जा छ, जति प्रकाशको गति छ, त्यही गतिले अन्य प्रकाशहरूलाई अदृश्य बनाइदिएको छ र तत्तत् ग्रहबाट प्राप्त भएका प्रकाशले पनि ऊर्जाको सन्तुलनमा तलमाथि पारिदिन सक्छ। अब कसरी भने कुनै पनि स्थानमा प्रत्यक्ष सूर्यको प्रभाव परेको छ, सूर्यको किरणहरू परेका छन् र बीचमा केही वस्तु आइदियो भने प्रकाशको गतिलाई अवरोध बनाइदिए झैँ यो अन्य ग्रहबाट पनि प्राप्त भएका ऊर्जाहरूलाई यही अवस्थामा पुर्याइदिन्छ। र यसको सकारात्मक र नकारात्मक पक्षहरू पनि हुन्छन्। सकारात्मक पक्षहरू त छँदैछन्, तर ती ऊर्जाहरू, ती नकारात्मक ऊर्जाहरूबाट बच्नका लागि नै ध्वनिको सहारा लिइन्छ, ध्वनि विज्ञानको सहारा लिइन्छ, ध्वनि विज्ञानको सहारा लिनुपर्ने हुन्छ। र ध्वनि विज्ञानको सहारा लिँदै गर्दा विभिन्न ऊर्जाहरू पनि प्राप्त हुन्छन्, जसले गर्दा ती ऊर्जाहरूले तपाईँ हाम्रो शरीरमा प्रत्यक्ष र परोक्ष रूपमा प्रभाव पार्ने भएकाले ती ऊर्जाहरूसँग सम्बन्धित कर्महरू गर्न आवश्यक पर्छ, जो नकारात्मक प्रभाव अन्त्यका लागि, सकारात्मक प्रभाव वृद्धिका लागि। र हामी फेरि प्रसङ्गलाई म जोड्न चाहन्छु शनि ग्रहतर्फ। शनिको स्वभाव कस्तो हुन्छ त भने कर्म क्षेत्रमा यसले विशेष प्रभाव पार्छ र अनुशासित बनाउँछ। अब शनिको दशा चल्यो भन्दैमा डराउनु पर्ने अवस्था पनि बन्दैन, किनभने कर्म क्षेत्रमा लगनशीलता या लगनशील बनाइदिन्छ, अनुशासन या अनुशासित बनाइदिन्छ, परिश्रमी पनि बनाउँछ भने केही क्षेत्रहरूमा भने यसले विघ्न बाधा ढिला सुस्ती अवश्य गराउँछ। सकारात्मक पक्ष यसको रहेको छ अनुशासन या अनुशासित हुनु, धैर्यता, व्यक्तिमा धैर्यता वृद्धि हुनु र सफलतातर्फ उन्मुख गराउनु र सफलता हात नलागुन्जेल पछि हट्न नदिनु यसको स्वभाव हो र अत्यन्त परिश्रमी पनि बनाउने यसको सकारात्मक स्वभाव हो। र केही नकारात्मक पक्षको बारेमा चर्चा गर्नुपर्दा शारीरिक रूपमा यसले कष्ट दिने गर्छ र ढिलो या ढिला सुस्ती गराउँछ र नैराश्यता भने अलि बढी हुन्छ यो ग्रहमा या यो ग्रहको ऊर्जामा। सकारात्मक पक्षले यो नकारात्मक पक्षलाई केही कम गर्न त मद्दत अवश्य गर्छ, तर एकपल्टको असफलताले धेरै नैराश्यता वृद्धि गराउँछ, तर लगनशीलता भने सदैव राखिराख्छ। र रह्यो अर्को हामीले अशुभ मानेको ग्रह राहु, र ज्योतिषशास्त्रले यसलाई अशुभ ग्रह पनि मान्छ, तर कति अवस्थामा यसले सफलता दिलाउँछ यो ग्रहको प्रभावले। के छ त यो ग्रहको स्वभाव भने सकारात्मक प्रगतिशील सोच राख्नु र कुनै पनि विषयहरूको वास्तविकतासम्म पुग्न प्रेरित गर्नु या अनुसन्धानात्मक कार्यहरूमा सफलता दिलाउनु यो ग्रहको विशेषता हो, सकारात्मक पक्ष हो। र नकारात्मक पक्ष भनेको गृहस्थ जीवनमा अशान्तिको वातावरण सिर्जना गर्नु र निर्णयमा विशेष गरेर पुनराविचार गर्न बाध्य गराउनु या गलत निर्णय गर्न उत्प्रेरित गर्नु र अति महत्त्वाकांक्षा वृद्धि गराउनु यसको नकारात्मक पक्ष हो। महत्त्वाकांक्षी पनि बनाइदिन्छ, गलत निर्णय गर्न बाध्य बनाइदिन्छ र सदैव मन र गृहस्थ जीवन अशान्ति हुनु यसको नकारात्मक पक्ष हो। सकारात्मक पक्षलाई हामीले स्वभावसँग मित्र गृही भएर या केन्द्र मूल त्रिकोण मित्रको घरमा गएर बसेको अवस्थामा सकारात्मक पक्षहरू बढेर जान्छन्। त्यस्तै गरेर अन्य अशुभ स्थानमा रह्यो भने तद्दशामा नकारात्मक पक्षहरू बढेर जान्छन्। र त्यस्तै गरेर केतु ग्रहको स्वभाव पनि एवं प्रकारको रहन्छ। सकारात्मक पक्षमा आध्यात्मिकता या आध्यात्मिक ज्ञान दिलाउँछ यो ग्रहले, आध्यात्मिक सोच वृद्धि गराउँछ यो ग्रहले। र नकारात्मक पक्ष भनेको अशान्ति नै हो यसको पनि, र असन्तोष, सफलता प्राप्ति भए तापनि सन्तुष्टि दिँदैन। यी नौवटा ग्रहको सकारात्मक र नकारात्मक पक्षहरू जे जस्ता रहे तापनि नकारात्मक पक्ष अन्त्यका लागि हामीले ध्वनि विज्ञानको या ध्वनिको सहारा लिन सक्छौँ, जसले गर्दा ध्वनिको माध्यमबाट तत् ऊर्जाहरू उत्पन्न गराई ती नकारात्मक पक्षहरूमाथि नियन्त्रण लिन सकिन्छ। यो त रह्यो ग्रह अनुसार स्वभाव। र कुण्डलीमा यिनै ग्रहहरूबाट विभिन्न प्रकारका राजयोगहरू पनि निर्माण हुने गर्छन्। र के हो त राजयोग भनेको? राजयोगले के कुराहरूप्रति उत्प्रेरित गराउँछन् व्यक्तिलाई र राजयोग भनेको के हो सर्वप्रथम यसको बारेमा बुझौँ। राजयोग भनेको ग्रहहरूको विशेष संयोजन नै हो। ग्रहबाट प्राप्त हुने ऊर्जाहरूको विशेष संयोजन नै राजयोग हो, जसले व्यक्तिलाई जीवनमा ठूलो सफलता या शक्ति या मान सम्मान प्रदान गर्न सक्छ। र यो योग ज्योतिषीय कुण्डलीको आधारमा या ज्योतिषीय गणनाको आधारमा बन्ने गर्छ विशेष परिस्थितिमा। र राजयोग निर्माण हुने मुख्य आधारहरू के के हुन् त? कुण्डलीमा राजयोग निर्माण हुने मुख्य आधारहरू के के हुन् भने ग्रहहरूको बलाबलको स्थिति, ग्रहको उच्च नीचको अवस्था, त्यस्तै गरेर स्थानको पनि उत्तिकै महत्त्व रहेको हुन्छ राजयोग निर्माणमा। राजयोगको मुख्य निर्माण, राजयोग निर्माणका मुख्य आधारहरू नै यिनी हुन् जो त्रिकोण र केन्द्र र बलाबल, मित्र र शत्रुगृही नै मुख्य आधार हुन् राजयोग निर्माणको। र केन्द्र त्रिकोणको सम्बन्धले पनि विशेष प्रकारको राजयोग बन्ने गर्छ। जस्तो केन्द्र भनेको 1 पहिलो भाव, 4 या चतुर्थ भाव, सप्तम भाव र दशम भाव मुख्य हुन्। यहाँहरूलाई यो चार्टमा पनि म देखाउने छु र चार्टमा पनि देखाउँदै गर्दा उदाहरणका साथ यहाँहरू समक्ष यो विषयलाई प्रस्तुत गर्न चाहन्छु, जसले गर्दा केही सरलीकरण होस् भन्ने पनि हो। तत्क्षेत्रहरूमा विशेष गरेर राजयोग निर्माण हुन्छ, ती सम्बन्धले केन्द्र र त्रिकोणको सम्बन्धले राजयोग निर्माण गर्न मद्दत गर्छ। र जस्तो राजयोग निर्माण हुँदाखेरि लक्ष्मी र गणेशको सम्बन्धले विशेष सफलता दिलाउन मद्दत गर्छ भने झैँ कुण्डलीमा देखिने र दर्शकमाझ यो चार्ट राख्दिन म हाम्रा प्राविधिक मित्रहरूलाई अनुरोध गर्छु। यो चार्टका साथै हामीले विषयलाई प्रस्तुत गर्यौँ भने केही सहज बन्नेछ। र दर्शकवृन्द, यहाँहरू समक्ष यो चार्ट प्रस्तुत गर्नु पूर्व कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः यहाँहरू समक्ष ज्योतिषीय विषयमा छलफलका लागि हामी उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। तं वैष्णवी शक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासि माया सम्मोहितं देवी समस्तमेतत् तं वै प्रसन्ना भूमि मुक्ति हेतु। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र दर्शकवृन्द, यहाँहरूलाई प्रसङ्गमा जोड्न चाहन्छु केन्द्र र त्रिकोणको सम्बन्ध कसरी बन्छ भन्ने विषयमा र राजयोग कसरी निर्माण हुन्छ कुण्डलीमा या ग्रह गोचरको आधारमा। र यो चार्टका साथ यहाँहरू समक्ष यो विषय प्रस्तुत गर्न चाहन्छु र दर्शकवृन्द समक्ष यो चार्ट प्रस्तुत गर्दिन हाम्रा प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु। र कुण्डलीमा केन्द्र भनेको जुन बीचको भाव छ 1, 4, 7 र दशौं भाव र त्रिकोण भनेको 5 र 9 स्थान, यी स्थानहरूको परस्पर सम्बन्ध भयो भने विशेष प्रकारको राजयोग बन्ने गर्दछ। जस्तो त्रिकोणको अधिपति केन्द्रमा जानु या केन्द्रको अधिपति त्रिकोणमा बस्नु या केन्द्रमा रहेको राशिको राशि स्वामी त्रिकोण स्थानमा गएर बस्नु र या त्रिकोण स्थानको राशि स्वामी केन्द्रमा गएर बस्नु नै यो सम्बन्ध हो, जसले गर्दा विशेष प्रकारका राजयोगहरू निर्माण हुने गर्छन्। यो कसरी निर्माण हुन्छ भन्दै गर्दा यो हामीले गरेका कर्महरू र यो जन्म जन्मान्तरको फल पनि हो भन्ने कारण पनि यही हो। तपाई हामीले गरेको कर्मको फल केवल एक समयका लागि हुँदैन, त्यो बहु समयका लागि हुने गर्दछ। दीर्घकालीन समयका लागि त्यो फल प्राप्ति हुने गर्दछ। जस्तो बिरुवा रोपिन्छ त्यस्तै फल फल्ने गर्छ, तर एकैपल्टमा त्यो फल समाप्त हुँदैन। त्यो वृक्ष जबसम्म रहन्छ तबसम्म त्यसले फल दिने गर्छ। हो, यही हो यसको सही उदाहरण। वृक्षले जति समयसम्म त्यो वृक्ष रहन्छ त्यति समयसम्म फल दिए झैँ तपाई हामीले गरेका कर्महरूबाट पनि त्यस्तै प्रकारका फलहरू प्राप्त हुने गर्दछन्। जन्म जन्मान्तरका लागि पनि यो फल प्राप्ति भइरहेको छ। र यी सम्बन्धले केन्द्र र त्रिकोणको सम्बन्धले विशेष प्रकारको राजयोग निर्माण हुन्छ। जस्तो नवौं घरको अधिपति दशौं, दशौं घरको अधिपति नवम घरमा हुनु, यसले के भन्छ त भने आजको समयलाई लिएर हामीले आजको समयलाई जस्तो यहाँहरू समक्ष म कुण्डली प्रस्तुत गर्न चाहन्छु र कुण्डलीको माध्यमबाट यहाँहरूलाई अलिकति सहज बनोस् बुझाउनका लागि या यो विषयमा छलफल गर्नका लागि भनेर पनि हो। र केन्द्र र त्रिकोणको यहाँ यो कुण्डलीमा यहाँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो आजको दिनको प्रातःकालीन समयको 7 बजेको कुण्डली हो। यो आजकै दिन जो 7 बजेको कुण्डली हामीले निर्माण गरेका छौँ, यो कुण्डलीको आधारमा जस्तो भाग्यस्थान भनिन्छ, यो 4 नम्बर जहाँ देख्नु भएको छ यो भाग्यस्थान हो। एकछिन मङ्गललाई छोडिदिनु होला, मङ्गललाई नलिनु होला, मङ्गललाई ध्यान नदिनुहोस्। मङ्गललाई ध्यान दिँदाखेरि यो भावमा केही फरक पर्न सक्छ, तर पनि यो यसको अधिपति भनेको चन्द्रमा, जो चन्द्रग्रह दशम भावमा गएर बसेको छ, पाँचौं राशि यानि कि सूर्यको राशिमा। र यो अवस्थामा पनि केन्द्र र त्रिकोणको सम्बन्ध भयो, यसमा पनि विशेष प्रकारको राजयोग निर्माण भएको छ। जस्तो भाग्यस्थानको अधिपति केन्द्रमा गएर बस्यो र केन्द्रको अधिपति जस्तो केन्द्रको अधिपति गएर भाग्यस्थानमा बसेको अवस्था पनि बन्छ। त्यस्तो अवस्थामा जस्तो मङ्गल ग्रह केन्द्रको अधिपति हो, लग्नको अधिपति गएर कहाँ बस्यो? भाग्यस्थानमा बस्यो हो। यसमा यस्तो अवस्थालाई भनिन्छ विशेष प्रकारको राजयोग। जे भए तापनि भाग्यस्थानमा जस्तो भाग्यस्थानमा लग्नको अधिपति आएर बसेको छ तर नीच भएर बसेको छ, यसलाई भन्न खोजिएको हो जे भए तापनि यो मङ्गल ग्रहको अवस्थाले गर्दा यो नीच छ, तर नीच भए तापनि मङ्गललाई कस्तो अवस्थामा छ मङ्गल ग्रह भने मित्रको घरमा छ, जसले गर्दा भावगत रूपमा केही लक्ष्मी योगको लक्षण पनि यहाँ देखिएको छ। चन्द्रमा र मङ्गलको योग हुँदाखेरि लक्ष्मी योग हुन्छ। त्यसैले गर्दा जस्तो मङ्गल ग्रह भएको एक भाव अगाडि र एक भाग पछाडि यसको दृष्टि पनि रहन्छ र उच्चको दृष्टि आफ्नो उच्च स्थानमा दिन्छ। यो अवस्थामा विशेष प्रकारको राजयोग छ, तर अलिकति परिश्रमी चाहिँ बनाउँछ यो अवस्थामा हो। यस्तो अवस्थालाई भनिन्छ विशेष प्रकारको राजयोग। कर्मको अधिपति गएर लग्नमा बस्नु, यो स्थान विशेष, यो सम्बन्ध केन्द्र र यो दिन जुन बीचका चारवटा स्थान छन्, यी स्थान र पाँचौं र नवम भावको परस्पर सम्बन्ध हुँदा बन्ने राजयोग, यो राजयोग विशेष प्रकारका राजयोग हुन्छन्। यो राजयोगले के भन्छ भने जीवनमा धेरै उन्नति प्रगतितर्फ प्रेरित गराउँछ व्यक्तिलाई। त्यति मात्र नभएर विशेष प्रकारको ऊर्जाशील व्यक्ति हुनुहुन्छन्, त्यस्ता व्यक्तिहरूमा विशेष प्रकारको ऊर्जा हुने गर्दछ, तत्क्षेत्रमा लाग्न उत्प्रेरित गर्छ मनले र मस्तिष्कले पनि हो। यही उदाहरण यहाँहरू समक्ष प्रस्तुत गर्न चाहेको हो र जसले गर्दा कुण्डलीमा बन्ने शुभकारक योगहरूले तपाईँ हाम्रो जीवनमा प्रत्यक्ष या परोक्ष रूपमा प्रभाव पारिरहेका हुन्छन्। र यो कुण्डली निर्माण गर्दै गर्दा कुण्डली निर्माणमा यहाँहरूले देख्नुभएको अवस्था त यहाँहरू समक्ष राखियो। र त्यस्तै गरेर उच्चको शुक्र सप्तम भावमा भयो भने यसले पनि शुभकारक फल नै दिने गर्दछ। यो कोही हाम्रो दर्शक महानुभावको कुण्डली भएको हुनाले यहाँहरू समक्ष राख्न चाहिन। र दर्शकबिन अन्य विषयहरूलाई यहाँहरू समक्ष समेट्दै गर्दा के भन्न चाहन्छु भने केही विषयहरू यस्ता हुन्छन् ज्योतिषशास्त्रमा जुन विषयले तपाईँ हामीप्रति या तपाईँ हाम्रो कर्म क्षेत्र या भाग्यको क्षेत्रमा अलि मेहनत गर्न प्रेरित गर्छ, मेहनती बनाउँछ। र केन्द्र र त्रिकोणको सम्बन्ध भयो भने विशेष प्रकारको राजयोग हुने गर्दछ। त्यस्तै गरेर जो यहाँहरूलाई मैले भर्खरै प्रस्तुत गरेको एउटा कुण्डलीको अवस्था थियो, त्यो कुण्डलीमा बनेको योगले व्यक्तिलाई कस्तो कर्मतर्फ प्रेरित गराउँछ भने कर्माधिपति बनाउँछ त्यस्ता व्यक्तिहरूलाई। र यो कर्माधिपति योग बन्छ, कर्ममा बढी विश्वास गर्ने, कर्मबाटै जीवनका विशेष सफलताहरू जीवनमा हासिल गर्ने यस्तोतर्फ उत्प्रेरित गर्छ। यो राजयोग अन्तर्गत पनि पर्छ। शुभ ग्रहहरूको प्रभाव यसमा पर्न फेरि आवश्यक छ।
शुभ ग्रहहरू कुन कुन हुन् त भने शुभ ग्रहहरू नवग्रह मध्येका शुभ ग्रह भनेको चन्द्रमा, पूर्णचन्द्र, बुध, बृहस्पति, शुक्र ग्रह शुभ ग्रहको श्रेणीमा पर्छन्। तीभन्दा इतरका ग्रह अशुभ ग्रहको श्रेणीमा पर्छन्। तर पनि अझ अशुभ भनेर शनि, राहु, केतुलाई विशेष लिने गरिन्छ। तर पनि ती ग्रहका पनि सकारात्मक पक्षहरू छन्। र शुभ ग्रहहरू जस्तो चन्द्रमा, बृहस्पति, शुक्र जस्ता ग्रहहरूको शुभ प्रभाव पर्न आवश्यक पर्छ ती स्थानहरूमा। शुभ ग्रहहरू अशुभ ग्रहहरू कमजोर हुन आवश्यक छ ती स्थानहरूमा। त्यसले गर्दा विशेष प्रकारको राजयोग निर्माण हुन्छ। एवं प्रकारले केही यस्ता योगहरू पनि छन् ज्योतिषशास्त्रमा जसको फल कुनै न कुनै अवस्थामा प्राप्त हुन्छ, तर त्यो कुन अवस्थामा प्राप्त हुन्छ भने तद्ग्रहको दशामा, तद्ग्रहको महादशामा, तद्ग्रहको अन्तर्दशामा, तद्ग्रहको प्रत्यन्तर दशामा त्यस्ता सफलता प्राप्त हुन्छन्, त्यस्ता उपलब्धिहरू हासिल हुन्छन्। र ती योगहरू जस्ता कुनै पनि अति महत्त्वपूर्ण योगहरू छन् जसका बारेमा यहाँहरू समक्ष म केही राख्न चाहन्छु। जस्तो चन्द्रमा र बृहस्पतिको सम्बन्धबाट उत्पन्न हुने गजकेसरी नामक राजयोग, यो ज्योतिषशास्त्रको अत्यन्त महत्त्वपूर्ण राजयोग हो। गजकेसरी धनयोग भनिन्छ, जुन धनभावसँग सम्बन्धित धनयोग र यो धनको बारेमा जीवनमा आवश्यक पर्ने धनको बारेमा विचार गर्नका लागि कुण्डलीको द्वितीय र एकादश भाव विचार गर्नुपर्ने हुन्छ। त्यो भावमा भएका ग्रहहरूले धनको प्रतिनिधित्व गरिरहेको हुन्छ, धन सञ्चितको प्रतिनिधित्व गरिरहेको हुन्छ भने आय आम्दानीको क्षेत्रको प्रतिनिधित्व गरिरहेको हुन्छ। यी ग्रहको द्वितीय र एकादश भावका अधिपतिको अवस्था शुभ हुन आवश्यक पर्छ। त्यस्तै गरेर पञ्चमहापुरुष योग छ अर्को, ज्योतिषशास्त्रको अत्यन्त महत्त्वपूर्ण योग अन्तर्गत पर्ने गर्छ। पञ्चमहापुरुष योग भनिएको छ, जुन यी पाँचवटा ग्रहबाट बन्ने योग भएकाले यी ग्रहहरूबाट यी योग बने भने ती महापुरुष अन्तर्गतका योग बन्छन् भनेर भन्छ। र ती योगका कारक ग्रह मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि ग्रह नै हुन्। यी ग्रहबाट ती प्रकारका ती पञ्चमहापुरुष नामक योग बन्ने गर्छ। र योगबाट यी राजयोगहरू जति छन् ती राजयोगहरूको पूर्ण फल प्राप्तिको लागि जो यहाँहरूलाई मैले अगाडि पनि बताइसकेको छु, यो कस्तो भने तिनकै महादशा या अन्तर्दशा प्रत्यन्तर दशाको आवश्यक पर्ने गर्छ। र धेरै प्रकारका राजयोग भए तापनि विशेष गरेर 32 प्रकारका राजयोगहरू ज्योतिषशास्त्रमा प्रत्यक्ष छन्। अन्य तीबाट पनि उपराजयोगहरू त बन्ने छन्, हजारौं राजयोगहरू निर्माण हुन्छन्, तर प्रत्यक्ष प्रभाव पार्ने राजयोग भनेको 32 प्रकारका छन्। ग्रहहरूको पारस्परिक दृष्टि र सम्बन्धबाट प्राप्त हुने, ग्रहहरूको परस्पर योगबाट युतिबाट प्राप्त उत्पन्न हुने योग, नवम र पञ्चम स्थानका अधिपतिहरूको बलाबल केन्द्र अधिपतिसँग सम्बन्ध हुनु, यो अवस्थाबाट उत्पन्न हुने राजयोग। त्यस्तै गरेर राहु र केतु जस्ता ग्रह केन्द्र वा त्रिकोणमा बसेर शुभ योग कारक फल दिनु, यी ग्रह अशुभ ग्रहका श्रेणीमा परेको भए तापनि यिनले कस्तो अवस्थामा शुभ फल दिने रहेछन् त भने केन्द्र वा त्रिकोणमा बसेर शनि र मङ्गलको पूर्ण नियन्त्रणमा रहेको अवस्थामा शुभ फल दिन बाध्य हुन्छन्। र विभिन्न प्रकारका राजयोगहरूको प्रभाव आफ्नो आफ्नो अवस्था या योगको नाम अनुसार पर्ने गर्दछ। लक्ष्मी योग भनिन्छ जो चन्द्रमा र मङ्गलको सम्बन्धबाट उत्पन्न हुने राजयोग हो। कुण्डलीमा चन्द्रमा र मङ्गलको योग हुँदा धनको कमी हुँदैन पनि भनिन्छ। यदि कुण्डलीमा कुनै पनि भावमा या अझ धनभावमा यो योग बन्यो भने त आजीवन धनको कमी हुँदैन, मान सम्मानको कमी हुँदैन, प्रतिष्ठा प्राप्तिमा सदैव या प्रतिष्ठा प्राप्ति बनिरहन्छ आजीवन। यो दुईटा ग्रह यस्तो महत्त्वपूर्ण ग्रह छन्, यो लक्ष्मी योग निर्माण गर्छ यी ग्रहको परस्पर युतिले। अब ग्रहको अवस्थाले कसरी त्यो सम्भव छ भन्ने एउटा प्रश्न उत्पन्न हुन सक्छ यहाँ पुगेर। ग्रह भनेको ती प्रतिनिधित्व मात्र गर्ने गर्छन्। कुण्डलीमा तपाईँ हाम्रो जन्मका आधारमा ती ग्रहहरूले प्रतिनिधित्व मात्र गरेका हुन्छन्, ऊर्जाको प्रतिनिधित्व गरेका हुन्छन्, साक्षात् ग्रह नै आएर बस्ने त होइन भावमा, तर तद्ग्रहसम्म सम्बन्धित ऊर्जाको प्रतिनिधित्व गरिरहेका हुन्छन्। खगोलीय अवस्थामा रहेका ती ग्रहहरूबाट उत्पन्न हुने ऊर्जाको अवस्थाको प्रतिनिधित्व मात्र गर्दछन् ती ग्रहले। र के बुझ्न सकिन्छ भने ती ग्रहले तत्त क्षेत्रमा तत्त क्षेत्रसँग सम्बन्धित ऊर्जामा या चिन्तनमा, सोचमा, कर्ममा प्रभाव पार्ने गर्दछन् र त्यही अनुसार फल पनि घटित हुँदै जान्छ तत्त ग्रह दशाको। र के छ भने अध्यात्ममा तीनटा जन्मको विश्वास गर्छ अध्यात्मले, र हामी भौतिक बातलाई विश्वास गर्ने व्यक्तिहरूले आँखाले नदेखेका कुराहरूमा विश्वास गर्दैनौँ, तर आत्मा अमर छ भन्ने विश्वास गर्छ। त्यसले गर्दा शरीर नाशवान भए तापनि आत्माले शरीर परिवर्तन गर्छ र जुन कर्म गरेको थियो त्यो कर्मको प्रतिफल त्यो आत्माले जुन शरीर धारण गर्छ त्यो शरीर धारण गरे पश्चात त्यसको प्रतिफल प्राप्त हुन्छ भन्छ यो अध्यात्मले, पौराणिक ग्रन्थहरूले त्यो विश्वास गर्छ। र त ग्रह गोचरको आधारमा घटनाक्रमहरू यस्ता छन्, यस्ता हुने छन्, यस्ता भइरहेका छन् र यस्ता हुने, यस्ता घटनाक्रमहरू जीवनमा हुने सम्भावना छ भनिन्छ त ग्रह गोचरको आधारमा। त्यस्तै गरेर यो ऊर्जाको सन्तुलनबाटै यस्ता राजयोगहरू निर्माण हुन्छन्। ग्रहको प्रतिनिधित्व भनेको ऊर्जा, ऊर्जाको प्रतिनिधित्व भनेको भाव, भावको प्रतिनिधित्व अझ सूक्ष्म रूप राशिले गर्ने भएकाले यो अवस्था के छ त्यो अनुसारै फल प्राप्त हुन्छ जीवनमा। र लक्ष्मी योगको बारेमा जो चर्चा गरियो, जस्तो लक्ष्मी योग निर्माण हुनको लागि चन्द्रमा र मङ्गलको योग हुन आवश्यक पर्छ भने त्यस्तै गरेर रुचक, त्यस्तै गरेर भद्र, हंस, मालव्य, शश लगायतका योगहरू बन्नका लागि, जस्तो रुचक नामक राजयोग बन्नका लागि मङ्गल ग्रह कारक बन्छ, मालव्य शुक्र ग्रह, त्यस्तै गरेर विपरीत राजयोग लगायतका अन्य योगहरू पनि छन्। भद्र, हंस, शश लगायतका राजयोग पञ्चमहापुरुष योग अन्तर्गतका राजयोग एक प्रकारका भए, त्यसको विपरीत राजयोग पनि हुन्छ। विपरीत राजयोग भनेको त्रिक स्थानको स्वामी या त्रिक स्थान भनेको 6, 8, 12 स्थानको ग्रह त्रिक स्थानमै रहँदा व्यक्ति अत्यन्त धनवान हुन्छ। यो विपरीत राजयोगको एउटा प्रक्रिया पनि हो, यो विपरीत राजयोग बन्छ। र यदि नीच हुँदै गरेको ग्रह त्रिक स्थानमा छ, नीच छ र नीच अवस्थामा नभएर त्रिक स्थानको अधिपति आफ्नो उच्चमा गएर बस्यो भने, मानौ अष्टम स्थान यदि मङ्गलको भएको छ या 1 र 8औं स्थान छ अष्टममा, अष्टम भावमा, र मङ्गल ग्रह मकरमा गएर बसेको छ भने पनि विपरीत नामक राजयोग हुन्छ। जस्तो विपरीत परिस्थितिमा पनि त्यस्ता व्यक्तिहरू सफल हुन्छन् भन्न खोजिएको हो विपरीत राजयोग। यो विपरीत राजयोग एकदमै महत्त्वपूर्ण राजयोग अन्तर्गत पर्छ। त्यस्तै गरेर राजयोग हुनका लागि केही यस्तो अवस्थाहरू पनि बन्नुपर्छ। राशिहरूमा राजयोग निर्माणका अवस्थाहरूमा पनि जस्तो राशिमै बन्ने हो राजयोग, मेषदेखि मिथुन मीन पर्यन्तका राशिहरूमा ग्रहहरू रहेर नै राजयोग निर्माण गर्ने हुन्। मेष लग्नमा मङ्गल र बृहस्पति नवौं वा दशौं स्थानमा हुँदा विशेष प्रकारको राजयोग बन्छ। वृष लग्नमा शुक्र नवौं स्थान या नवौं वा दशम स्थानमा शनि ग्रह हुँदा पनि राजयोग बन्छ। मिथुन लग्नमा बुध, किनभने मिथुन आफ्नै बुध ग्रह आफ्नै राशिमा हुँदाखेरि बन्ने विशेष प्रकारको राजयोग। त्यस्तै गरेर मिथुन लग्नमा बुध र नौ वा दशौं स्थानमा शनि हुँदा विशेष प्रकारको राजयोग। अब शनि ग्रहको दशा हामीले सुन्ने बित्तिकै अलिकति डराउने स्वभाव हुन्थ्यो नि, हो त्यो स्वभाव राख्नु हुँदैन, किनभने शनि ग्रहले सफलता पनि दिलाउँछ, त्यो उन्नति प्रगति पनि दिलाउँछ, त्यो ऊर्जाको सन्तुलन पनि मिलाउन मद्दत गर्छ। हो, यसको नकारात्मक पक्षहरू पनि छन् केही, त्यसका लागि त ध्वनि रह्यो त, ध्वनिको उच्चारण, ध्वनि विज्ञान भन्ने आवश्यक पर्यो, जो साक्षात शिवजीले यसको पौराणिक आख्यानका बारेमा हामी अन्य कार्यक्रमहरूमा पनि चर्चा गर्नेछौँ। ध्वनि कसरी सुरु भयो त, ध्वनिको आरम्भ कसरी भयो र ध्वनिले कसरी नियन्त्रण गर्छ नकारात्मक पक्षहरू, ग्रहका नकारात्मक ऊर्जाहरूलाई भन्ने विषयमा पनि हामी आगामी कार्यक्रमहरूमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँहरू समक्ष र कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजको लागि सकिनै सकेको हुनाले कार्यक्रम अवधिभर कार्यक्रम हेरी कार्यक्रममा सहभागिता जनाई साथ दिनुभयो। यहाँहरूको दिनुहुने मेरा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्न चाहन्छु। र यहाँहरूको जुन जन्ममिति प्राप्त भएको छ, भइरहेका छन्, ती जन्ममितिहरू हामी आगामी कार्यक्रमहरूमा यहाँहरू समक्ष राख्नेछौँ। र पुनः यहाँहरू हामीसँग भर्खरै जोडिनु भएको छ भने हामीलाई प्रत्यक्ष या परोक्ष रूपमा यहाँहरूले आफ्नो जन्ममिति प्रेषित गर्नका लागि हाम्रो इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np। उक्त उसमा यहाँहरूले उक्त इमेल पठाउनुहोला, उक्त एड्रेसमा आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।